विपिन जोशीको शवलाई फ्लाइ दुबईको उडानबाट सोमबार दिउँसो त्रिभुवन विमानस्थलमा ल्याइएपछि प्रधानमन्त्री सुशीला कार्की, मन्त्रीहरू तथा सरकारका उच्च अधिकारीहरूले श्रद्धाञ्जली अर्पण गर्नुभयो। श्रद्धाञ्जली कार्यक्रममा प्रधानमन्त्री कार्कीले परिवारलाई धैर्य धारण गर्न आग्रह गर्दै विपिन भौतिक रूपमा नरहे पनि नेपाल र नेपालीका लागि सदैव स्मरणीय रहेको उल्लेख गर्नुभयो।
हामी सबैको छोरो, यो मुलुककै छोरो, प्रत्येक नेपाली आमाहरूको यो विपिन चाहिँ छोरो हो। र विपिन भन्ने यो तीन वर्ड, तीन शब्द जुन छ, अब कसैले विपिनलाई बिर्सिन सक्दैन, किनभने उसको बहादुरी, उसले गरेको सङ्घर्ष, उसलाई अपहरण गर्नुभन्दा पहिले उसले गरेको जुन भिडियोहरूमा आइरहेछ, कसरी उसलाई चाहिँ अपहरण गरेर लिएर गइयो, कसरी उसले ग्रेनेड चाहिँ फालेर साथीहरूलाई बचायो मौकामा, त्यो उसको बहादुरी, उसको त्यो सङ्घर्ष, त्यो सबै हामीलाई एउटा चाहिँ उसले गरेको जुन एउटा हिम्मत साहसको हामीलाई चाहिँ एउटा गौरव छ। आज यो दुनियाँमा विपिन छैन, तर तैपनि विपिन छ हाम्रो लागि। विपिनलाई हामीले उसलाई ससरी नदेखे पनि उसको आत्मा यो देशमा छ र विपिन हाम्रो मनमा छ। विपिन कहिले पनि यो देशबाट, मुलुकबाट यो शब्द जाँदैन।
विपिनको शवलाई नेपाली सेनाको स्काई ट्रक मार्फत गृहनगर लगिएको छ। सन् 2023 को अक्टोबर 7 का दिन हमासद्वारा अपहरण गरिएका विपिन जीवितको सूचीमा नरहेको जानकारी इजरायली सेनाले गत असोज 27 गते दिएको थियो। त्यसपछि युद्धविराम सहमति कार्यान्वयन गर्ने क्रममा हमासले विपिनको शव इजरायललाई हस्तान्तरण गरेको थियो। डिएनए परीक्षणबाट विपिनको शव पुष्टि भएपछि आइतबार इजरायलमा श्रद्धाञ्जली कार्यक्रमपछि शव नेपाल पठाइएको हो। इजरायल सरकारले विपिनका परिवारलाई आफ्नो नागरिकले पाउने सेवा सुविधा उपलब्ध गराउने जानकारी गराएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
विपिन जोशीको सकुशल रिहाईका लागि सरकारबाट हरसम्भव सबै खालका, सबै तहबाट, सबै प्रकारका लामो अथक प्रयास भएकै हो, पहलहरू भएकै हो। तथापि त्यति पहलका बावजुद पनि हामीले सकुशल रिहाई गर्न सफल भएनौँ। तर अब हामी के चाहिँ भन्न सक्छौँ भने अब यस्तो परिस्थितिबाट हामी अगाडि बढ्नुपर्छ। सरकारले पहल नगरेको होइन, सरकारले पहल गरेको हो, विभिन्न तहमा भएकै हो। यसबाट हामीले यसलाई आत्मसात गरेर अगाडि बढ्न सक्नुपर्छ। यो शोकको बेला हो। अब अगाडि क्षतिपूर्ति लगायतको विषय यहाँले उठाउनुभयो। क्षतिपूर्तिका लागि चाहिँ सम्बन्धित इजरायली सरकारले क्षतिपूर्ति उपलब्ध गराउने भन्ने कुरा भइसकेको छ। इजरायली नागरिक सरह उहाँले पाउने सबै सुविधा पाउनुहुन्छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाषीका विपिन जोशी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सम्बन्धी अध्ययनका लागि सन् 2023 को सेप्टेम्बरमा इजरायल गएका थिए। हमासले 7 अक्टोबर 2023मा इजरायलको किबुजमा आक्रमण गर्दा 10 नेपाली मारिएका थिए भने हमास लडाकुको ग्रेनेड उनीहरूतर्फ नै प्रहार गरेर साथीहरूको ज्यान बचाएका विपिनलाई बन्धक बनाएर लगिएको थियो। सन् 2023 को नोभेम्बर 24देखि 30सम्म भएको 7 दिनको अस्थायी युद्धविरामका बेला विपिनसँगै काम गरेका थाई श्रमिक मुक्त हुँदा विपिन मुक्त भएनन्। सन् 2025 को जनवरी 19देखि 21 फेब्रुअरीसम्म 7 पटक बन्धक साटासाट भयो। त्यति बेला पनि मुक्त हुने सूचीमा विपिन पर्न सकेन। अनि सरकारले प्रभावकारी कूटनीतिक पहल नगरेको भन्दै आलोचना भयो। त्यसपछि राष्ट्रपति, प्रधानमन्त्री, राजदूत, मन्त्री लगायत विभिन्न तहबाट पहल भए। कतार तथा इजिप्टका उच्च तहमा पनि सम्पर्क स्थापित गर्ने प्रयास भयो, तर पनि विपिन मुक्त भएनन्। विपिनकी बहिनी पुष्पा र आमा पद्माले समेत इजरायल तथा अमेरिका पुगेर अन्तर्राष्ट्रिय रूपमै रिहाईको आवाज उठाएका भए पनि सफल हुन सकेका थिएनन्। अन्ततः अमेरिकाको सहजीकरणमा भएको युद्धविराम कार्यान्वयनका क्रममा विपिन जीवित नरहेको जानकारी सार्वजनिक भएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।